नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो च्यानल the dose of जर्नीमा। मेरो च्यानललाई माया गरिदिनु भएको छ र मेरो च्यानलको भिडियोहरूलाई अन्तिमसम्म बसेर हेरिदिनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला, माया गरिदिनु होला। नयाँ ठाउँको भिडियो यहाँहरूमा पस्किने जमर्कोमा लागि नै रहनेछु। र आजलाई पनि अर्घाखाँची जिल्लामा अवस्थित डमरुदहसँगै नरपानी सुपादेउरालीसम्मको यात्रालाई यहाँहरूमाझ पस्किने जमर्कोमा लाग्नेछु। लागौँ भिडियोतर्फ। अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3 ठाडाको अग्लो डाँडामा रहेको छ डमरुदह। 52 रोपनी क्षेत्रफलमा फैलिएको यो दह 5 फिट गहिरो छ। कहिले पानीको सतह नघट्ने दहमा केही वर्ष यता गर्मीको समयमा पनि पानी सुक्न थालेको छ। डमरुदह अर्घाखाँची जिल्लाकै एउटा नमुना पर्यटकीय स्थल पनि मानिन्छ। बाह्रै महिना पानी रहने यो डमरुदह निकै आकर्षक रहिआएको छ। वर्षातको समयमा सडक र गाउँबाट झरेको भेल सिधै दहमा पस्छ। त्यसले पानी धमिलो र दह पुरिँदै आएको स्थानीयले बताउँछन्। डमरुदह सिद्धगङ्गाको सम्पत्ति हो। यसलाई पर्यटकीय गन्तव्य बनाउनको लागि हामी सबै उति नै जिम्मेवारी हुनु जरुरी छ। प्राचीनकालमा भगवान शिव नर्ताञ्चल पर्वतमा ध्यान गर्न जाने क्रममा पाइला टेकेको स्थानमा डमरू आकारको पाइला बनेको र भगवान राम वनवास जाँदा बाण हानेर पानी निस्केपछि ताल बनेको किंवदन्ती छ। अर्घाखाँची जिल्लाकै पर्यटकीय नमुना स्थल डमरुदह एकपटक अवश्य पुग्नुहोला। नेपाल सरकारको संघीय संरचना अनुसार प्रदेश नम्बर 5 अन्तर्गत पर्ने 12वटा जिल्लामध्ये अर्घाखाँची जिल्ला एक पहाडी जिल्ला हो। अर्घाखाँची जिल्लाको नामाकरणका सम्बन्धमा प्राप्त जनविश्वास अनुसार यस जिल्लाको अर्घा भन्ने स्थानमा रहेको भगवती मन्दिरमा अर्घका रूपमा दही चढाउँदा देवी उत्पत्ति भएकाले सोही स्थानबाट अर्घा शब्दको उत्पत्ति भएको हो भन्ने भनाइ रहिआएको छ। त्यसैगरी खाँची शब्दको उत्पत्ति भने सरकारले कर असुल गर्ने ठाउँ वा व्यक्तिलाई खन्जान्ची भन्ने प्रचलन भएकाले त्यसैबाट अपभ्रंश भई हुन गएको हो भन्ने तर्क पनि पाइन्छ। 2200-2400 राज्य अन्तर्गत भुरे राजाका पालामा 2400 राज्य अन्तर्गत पर्ने अर्घा दरबारका राजा र खाँची दरबारका राजाबीच सन्धि भएपछि यस जिल्लाको नाम अर्घाखाँची हुन गएको र सोही सन्धि भएको स्थानलाई सन्धिखर्क नामाकरण गरिएको जनविश्वास रहिआएको छ। सोही स्थानमा हाल अर्घाखाँची जिल्लाको सदरमुकाम पनि रहिआएको छ सन्धिखर्क। धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताले सम्पन्न अर्घाखाँची जिल्ला सातै रङ्गी मिसिएको इन्द्रेणी जस्तै देखिन्छ। विक्रम सम्वत 1843मा एकीकरणको सिलसिलामा अर्घाखाँची जिल्ला तत्कालीन पाल्पा राज्यमा गाभिएको थियो। विक्रम सम्वत 2018 सालमा गुल्मी जिल्ला अन्तर्गत रहे पनि नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेपछि मात्रै अर्घाखाँची जिल्ला छुट्टै जिल्ला भएको हो। अर्घाखाँची जिल्लाको सामाजिक तथा भौगोलिक अवस्थितिको बारेमा कुरा गर्ने हो भने पूर्वमा पाल्पा, पश्चिममा प्युठान र दाङ, उत्तरमा गुल्मी, दक्षिणमा रूपन्देही र कपिलवस्तु जिल्लाहरू रहेका छन्। विश्व मानचित्रमा यस जिल्लाको कुल क्षेत्रफल 1193 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको उचाइ समुद्र सतहदेखि 305 मिटरदेखि 2515 मिटरसम्म उचाइमा रहेको छ। यतिखेर म यात्राकै क्रममा अगाडि बढिरहेको छु। आजको यस भिडियोमा यहाँहरूलाई मैले ठाडाको डमरुदहदेखि सुपादेउराली मन्दिरसँगै नरपानीका केही दृश्यहरूलाई समेत कैद गरेर देखाउने प्रयासमा लागिरहेको छु। अर्घाखाँची जिल्लाको सानो परिचयसँगै यात्रा अगाडि बढिरहेको छ। अहिले यो बाटोमा तीव्र रूपमा निर्माण कार्य चलि नै रहेको छ। पहाडी जिल्ला भए पनि बाटोघाटोको हिसाबले यो अत्यन्तै सुगम मानिन्छ। अर्घाखाँची जिल्ला जाने मूल सडक कपिलवस्तुको गोरुसुकी हुँदै हामी अर्घाखाँचीतिर लाग्न सक्छौँ।
जुन सडक पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। त्यसैगरी पाल्पा, गुल्मी, प्युठानबाट पनि हामी यो अर्घाखाँची जिल्लामा प्रवेश गर्न सक्छौँ। प्राकृतिक सम्पदाहरू, वन जङ्गल, खोलानाला प्राप्त मात्रामा रहेकाले प्राकृतिक सुन्दरताले जो कोहीको मन पनि लोभ्याउने गर्दछ। रमणीय ताल, वन जङ्गल, खोला, नदी, पर्वतीय श्रृङ्खलाहरू, पौराणिक मठ मन्दिरहरू अर्घाखाँची जिल्लाका पर्यटकीय सम्भावनाका महत्त्वपूर्ण स्रोतहरू हुन्। अब भने प्रवेश गरियो सुपादेउराली मन्दिरतर्फ। अर्घाखाँची सन्धिखर्क नगरपालिका स्थित गोरुसिंहे सन्धिखर्क सडक राजमार्गमा अवस्थित सुपादेउरालीको आफ्नै छुट्टै पौराणिक कथा र मान्यता रहिआएको छ। अनुमानित समुद्र सतहबाट 1350 देखि 1400 मिटरमा रहेको यस मन्दिरलाई नेपालकै एउटा महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा लिएको छ। यस मन्दिरले बोकेको पौराणिक मान्यता अनुसार सुपादेउरालीमा एक लाउरे भारतीय सिपाहीको मिथक कथासँग जोडिएको छ। यो मानिन्छ कि जब ती लाउरे भारत जाँदै थिए, उनी मन्दिरमा पूजा गरेर म सुरक्षित रूपमा घर फर्किए भने मन्दिरमा एउटा सुनको सिक्री चढाउँछु भनेर मन्दिरमा भाकल गरेका थिए। केही वर्षपछि उनी फर्किँदा सिक्री ल्याउन बिर्सिएछन् र उनी अर्को बाटोबाट भागेर जाने क्रममा त्यही मन्दिरको नजिकै टाँसिएको किंवदन्तीमा उल्लेख गरिएको छ। प्रत्येक वर्ष अर्घाखाँची लगायत देशभरका हजारौं भक्तजनहरू यस मन्दिरमा दर्शन गर्न आउँछन्। सुन्दर रमणीय प्राकृतिक दृश्यहरू, लाउरे टाँसिएको ठाउँ र यस मन्दिरमा विश्वास गरेको शक्तिले जोसुकैलाई पनि आकर्षण गरेको छ। यसका साथै यस सुपादेउरालीमा भएको शक्तिलाई विश्वास गरेर विभिन्न जिल्लाका मानिसहरूले आफ्नो भलो चिताएर भाकल गर्ने गर्दछन्। यात्राका क्रममा आवतजावत गर्ने सबै यात्रीहरू रोकिएर यस मन्दिरमा पूजाआजा गरेर मात्रै हिँड्ने गर्दछन्। यस मन्दिरको धार्मिक आस्थाले गर्दा विभिन्न ठाउँबाट धर्मावलम्बीहरू आउने गर्नुहुन्छ। धर्मावलम्बीहरूका लागि थप आकर्षक बनाउनका लागि विभिन्न संरचनाहरू समेत यहाँ निर्माण भइरहेको छ, जस्तो कि हामीले देख्न सकिन्छ वारिपारीको जोड्ने पुल, साथै विभिन्न अन्य धेरै संरचनाहरू पनि यस ठाउँमा निर्माण भइरहेका छन्। सुपादेउराली मन्दिरमा दर्शन गरिसके पछाडि सन्दीप लामिछानेले सफाइ पाएको भन्ने पनि अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सुन्न र देख्न पाइन्छ। पक्कै पनि तपाईँहरू पनि यो सुपादेउराली मन्दिरमा आउनु भएको छैन र यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यहाँहरू पनि एकपटक सुपादेउराली मन्दिरमा दर्शन गर्न अवश्य आउनुहोला। सुपादेउराली मन्दिरबाट थोरै उकालो लागिसके पछाडि हामी लाग्छौँ नरपानीतर्फ। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 6 मा अवस्थित ठुला ठुला पहाडहरूले घेरिएको र सानो बजार, चिटिक्क परेको बजार नरपानी बजार। सुपादेउराली मन्दिरबाट नजिकैको यो बजारमा अहिले विभिन्न संरचनाहरू बनाएर पर्यटकहरूलाई आकर्षक गर्नको लागि विभिन्न संरचनाहरू बनिरहेका छन्। वरिपरि ठुला ठुला पहाडहरूको बीचमा रहेको सानो बजार पक्कै पनि चिटिक्क परेको बजार देख्न सकिन्छ। भक्तजनहरूले सुपादेउरालीमा चढाएका पाठाहरूलाई नरपानी बजारमा रहेको पिकनिक स्पोटमा आएर ग्रहण गर्ने गरिन्छ। नरपानीबाट थोरै आधा घण्टा जति हिँडिसके पछाडि हामी गौशाला पनि पुग्न सक्छौँ। बजारमा यत्रतत्र छरिएका गाईहरूलाई सुव्यवस्थित गर्ने किसिमले यहाँ गौशाला पनि स्थापना गरिएको छ। सुपादेउराली, नरपानी, ठाडा लगायतका अन्य धेरै ठाउँहरू पनि अर्घाखाँची जिल्लामा अहिले फड्को मार्ने अवस्थामा लागिरहेका छन्। आउनुहोस्, सबैजना मिलेर यो ठाउँलाई अगाडि बढाउनको लागि यसको प्रचार प्रसार गर्नु अति नै आवश्यक रहन्छ। हस् त, यतिन्जेलसम्म मेरो भिडियो हेरेर माया गरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै नयाँ नयाँ ठाउँको अन्य विविध जानकारी सहितको भिडियो ल्याउने जमर्कोमा लागि नै रहनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला, माया गरिदिनुहोला भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते।